जस्तो त्यो
एउटा तपाईँहरूकै समितिमा पनि निकै धेरै चर्चा भएको, निकै धेरै आवाज उठिराखेको विषय, तपाईँहरूकै समितिका सभापति ऋषिकेश पोखरेल, उहाँको श्रीमतीको विषय अञ्जला कोइराला।
एउटा चिज अब यसरी बुझौँ यसलाई चाहिँ, यसलाई के बुझौँ भने, कसरी बुझौँ भने यो देशमा नेकपा एमालेका कार्यकर्ताहरू मात्रै बसेका छैनन्, होइन? उहाँहरूलाई त किन चाहिँ एउटै मुद्दामा, उस्तै प्रकृतिको मुद्दामा हिजो के भयो, हिजो के भयो, अनि उहाँहरूलाई ढुक्क लागेको छ यो देशमा एमाले मात्रै छ भन्ने लागेको छ नि त। होइन, आम नागरिक छन् यो देशमा।
नमस्कार दर्शकबिन, रासोपा सभापति रवि लामिछानेको विषय अत्यन्तै अन्तिम चरणमा छ। बहसहरू सकिएर अब मात्र आदेशको प्रतीक्षा छ र आदेश पनि सम्भवतः मैले यो भिडियो अपलोड गर्नुभन्दा अगाडि नै आइपुग्न पनि सक्छ, किनभने म जुन बेला बोल्दैछु यो बोलेपछि 15 मिनट कम्तीमा यो भिडियो आउन लाग्नेछ, त्योभन्दा अगाडि नै आदेश आउने सम्भावना पनि छ। तर आदेश आउनुभन्दा ठिक केही समय अगाडि रासोपाका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद हरि ढकालले महत्त्वपूर्ण बयान दिएका छन्। हरि ढकालले भनेका छन्, यो देशमा एमाले मात्रै छ भन्ने बुझाइ एमालेहरूमा छ। त्यो उनले मोरङ अदालतमा अञ्जला कोइरालाको मुद्दा जसरी नाटकीय ढङ्गले छिनोफानो गरियो, फरार भनिएकी व्यक्तिलाई एकाएक अदालतमा उपस्थित गरायो, अदालतमा उपस्थित भएकै घडीमा थुनछेक बहस प्रारम्भ गरियो र थुनछेक बहस यसरी टुङ्गियो कि उनी 10 लाख ठिक्क पारेर बसे झैँ 10 लाख बुझाइन् र धरौटीमा रिहा भइन्। र यही घटनालाई चित्रित गर्दै रासोपाका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद, रासोपाका प्रभावशाली नेता हरि ढकालले यो देशमा एमाले मात्रै छैन, एमाले बाहेक अरू पनि छन् भन्ने बुझ्नुपर्छ भनेर चेतावनीको भाषा बोलेका छन्। त्यस्तै आफ्ना सभापतिको सवालमा उनले बोलेका छन्, हाम्रा सभापतिमाथि अहिलेसम्म अन्याय हुँदै आयो, अन्याय गरिँदै आयो, अन्याय गरी गरी डोर्याएर यहाँसम्म ल्याइ पुर्याइयो, अब यो सम्मानित अदालतले न्याय दिनेछ भन्ने आशा र अपेक्षामा हामी छौँ भनेर उनले भनेका छन्। हरि ढकालले थप के के भने यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ।
मानवज्यू, आदेशको पर्खाइ,
आदेशको पर्खाइमा छौँ। 83 दिन भयो आज। 83 दिनसम्ममा हामीले राजनीति प्रतिस्रोत हो यो भनेका चिजहरू हरेक दिन जसो प्रमाणित हुँदै प्रमाणित हुँदै प्रमाणित हुँदै गए। आज सम्मानित अदालतले, आम नागरिकले, विद्युत वर्गले, यो राज्यले कसरी प्रतिस्रोत साँचेको थियो भनेर बहस गरिरहँदा आज सम्मानित अदालतले यसलाई प्रमाणित पक्का गर्नेछ, आशावादी छौँ।
के छ? खै केशवजी, खै भन्नु न।
के छ तपाईँहरूलाई के लाग्छ, धरौटी तिनवटा आदेशमध्ये कुन आदेश आउन सक्ने सम्भावना के छ?
हामीलाई त आज नै सबै कुराहरू त्यो तिनवटा मध्येको मुद्दा नै आज नै फर्चुट भएर आइदिए हुन्थ्यो भन्ने अपेक्षा छ। तर सम्मानित अदालतको आदेश हामीले आशा गरे जसरी नै आउँछ।
होइन, उहाँले भन्नु खोज्नुभयो मेबी यस्तो हुनसक्छ, सामान्य तारिक अथवा
प्रहरीले तारिक धरौटी
दरौटी
धरौटीमा अथवा हाजिरी जवानी के चाहिँ
अहिले त्यसको आकलन नगरौँ, एकैछिन पछाडि त छ, अहिले आकलन नगरौँ। तर हाम्रो अपेक्षा त मुद्दा सबै नै फर्चुट भएर आइदिए हुन्थ्यो।
प्रहरीले सरकारी वकिलमा मुद्दा दायर गर्दै गर्दा उसले एउटा लेखेको छ, यदि रवि लामिछाने छुटी जाने अवस्था भयो भने पुनः प्रहरीलाई नै बुझाउनु। के हुन्छ अन्य ठाउँको
त्यो काठमाडौँको विषयको कुरा गर्नुभयो होला, त्यो होला। प्रक्रियामा भएका विषयहरूमा प्रक्रियालाई सहजीकरण कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा पार्टी सभापतिज्यूले इतिहासमा दर्ज हुने गरी एउटा नजिर स्थापित गर्नुभएको छ। अदालती प्रक्रियालाई त हामीले कहाँ सहजीकरण गरिहाल्छौँ नि यो त। र यसै गरी मैले धेरै ठाउँमा भनेको छु, यसै गरी यस्तै गरी 47 साल यताका काण्डहरू लौ न लौ न सबैले अब बहस निकालौँ न, यसै गरी यो सहजीकरण इतिहासमा दर्ज भएको छ। अदालती प्रक्रियालाई पार्टी सभापतिज्यूले जसरी सहजीकरण गर्नुभएको छ यो नजिर दर्ज हुन्छ इतिहासमा।
भनेको राजसभाको तर्फबाट आज जुलुस निस्किन्छ
अहिले त्यस्तो हामीले केही निर्णय त्यस्तो गरेका छैन, छैन, छैन।
छैन?
एउटा तपाईँहरूकै समितिमा पनि निकै धेरै चर्चा भएको, निकै धेरै आवाज उठिराखेको विषय, तपाईँहरूकै समितिका सभापति ऋषिकेश पोखरेल, उहाँको
जस्तो त्यो
एउटा चिज अब यसरी बुझौँ यसलाई चाहिँ, यसलाई के बुझौँ भने, कसरी बुझौँ भने यो देशमा नेकपा एमालेका कार्यकर्ताहरू मात्रै बसेका छैनन्, होइन?
श्रीमतीको विषय अञ्जला कोइराला।
उहाँहरूलाई त के किन चाहिँ एउटै मुद्दामा, उस्तै प्रकृतिको मुद्दामा हिजो के भयो, हिजो के भयो, अनि उहाँहरूलाई ढुक्क लागेको छ यो देशमा एमाले मात्रै छ भन्ने लागेको छ नि त। होइन, आम नागरिक छन् यो देशमा, आम जनता छन्, उनीहरूले मूल्याङ्कन गरेका छैनन्। एउटै विषयको चिज कहाँ हो हराएर फुत्त अदालत छिरेर हिजै सकियो। अनि त्यो भने के एमाले मात्रै छ भने हो क्या? होइन, एमाले मात्रै छैन यो देशमा,
अरू पनि छन्।
बुझ्दै हुनुहुन्छ, एमाले घट्दैछ त्यही देखेर बुझ्दै हुनुहुन्छ।
जस्तो नि मान्छे त्यो सहकारीको विषयमा यहाँहरूले सरकारलाई एउटा सुझाव प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको थियो आज।
हो, कहाँ सुन्छ यो यो यो
होइन, आज जस्तो तपाईँको पार्टी सभापति रवि सभापतिले पनि आज रवि लामिछानेले भन्नुभयो कि मलाई बाहिर बसेर नै म सहयोग गर्छु, मलाई त्यो खालको मौका दियोस् श्रीमान भन्नुभयो।
सभापतिले पनि भन्नुभयो, इजलासमा उभिएर भन्नुभयो,
हो, अब
रवि लामिछाने बाहिर आउनु भएन भने चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई अगाडि बढाउन सक्नुहुन्न, दबाब दिन सक्नुहुन्न?
किन नबढाउने? यस्तो नि त, यो विषय उठान हुनुभन्दा पहिला नै जलेश्वर बैठकमा यो सहकारी पीडितका रकमहरू अपचलनका यी विषयहरूलाई समाधान गर्नका लागि भनेर समस्त सहकारीको विषय समस्या यो समाधान गर्नको लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बुझा त पोहोर जलेश्वर बैठकमा हो नि। यो सरकार कहाँ छ? मैले अस्ति कता हो भनेको थिएँ, सरकार छ, कहीँ छ? सरकार एक ठाउँ मात्रै छ, रवि लामिछानेसँग मात्रै छ, अन्त कहीँ पनि छैन सरकार। सरकार छ जस्तो लागेको छ कसैलाई? छ? पत्रकार साथीहरू त यो ल त छ त, तपाईँहरूलाई सोधे छैन सरकार, यहाँ मात्रै छ, पार्टी सभापति रवि लामिछानेसँग मात्रै छ सरकार, सरकार छैन।
एउटा कुरो मानिलिउँ, यदि रवि लामिछाने मानिलिउँ पूर्वपक्षको लागि भित्र जानुभयो भने तपाईँहरू जुन एक ढिक्का हुनुहुन्छ नि, बाहिर हल्ला चले जस्तो गुट या उपगुटमा रासोपा
जाँदैन, हुन दिँदैनौँ, जाँदैन र होइन। समाचार जस्तो हो, कार्यवाहकको सन्दर्भमा कति हेडलाइन बने, ए के छ रे के छ रे, हामीले भएन र कार्यवाहक सभापतिको विषय टुङ्गिया छ, अब संसदीय दलको निक्लिया छ, ए समाचार यस्तो छ रे उस्तो छ रे, त्यो पनि हामी टुङ्ग्याउँछौँ। यो अभियान हो, तपाईँले भने जस्तो चाहिँ हुँदैन होइन। हामी अन्तिम चरणको आशा यहाँ सम्मानित अदालतको आशामा छौँ। अभियान मजासँग निरन्तर चल्छ।
तपाईँहरू पनि सरकार गठबन्धन फेरिने रस्साकसीसँगै फेरि खुट्टा उचालेर बस्नु भएको छ भन्ने चर्चा सुरु भएको छ।
कसले भने? तपाईँले भने।
चर्चा भयो अरे।
अनि चर्चा गरे कसले? तपाईँहरूले गरे। हामीले त उठ्छ सरकारमा गए हामी हो, हाम्रो खुट्टा उचाल्ने नि यहीँ छ, तपाईँले गरेको कुरा नि हो त।
सरकारमा जाने कि नजाने, गठबन्धन त अब भत्किँदैछ अरे अहिलेको अवस्थामा।
नजाने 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 भनेर भने हाम्रो राष्ट्रिय भेलाबाट पार्टी सभापतिज्यूले भन्नुभयो नजाने नजाने, यो
ए भनेको नयाँ परिस्थिति बन्यो, नयाँ समीकरणको सम्भावनाहरू बन्यो भने पनि नजाने, कुनै हालतमा नजाने
नजाने नजाने,
84 भन्दा अगाडि तपाईँहरू सरकारमा जानुहुन्न, पक्का
त्यो धैर्यता राख्ने, अब
निश्चित?
राख्ने। अब
भनेको 84 भन्दा अगाडि जाँदै जानुहुन्न होइन सरकारमा?
कस्तो लैजान खोज्नु भयो भने म जान्न भनेको छु, तपाईँहरूले लैजाने नजाने त किन लैजाने?
नै यो रेकर्डै होस्, राम्ररी रेकर्ड होस् भनेर क्या।
हस् हस्, धन्यवाद धन्यवाद।
दाइ दाइ दाइ, यहाँ सबै सम्पत्ति छन्।
ल ल साथी हो।